बाराको सिमरामा सम्पन्न 2 नम्बर प्रदेशको नगर प्रमुख र उपप्रमुखको प्रादेशिक भेलाले स्थानीय तहमा प्राप्त अधिकारको सदुपयोग गर्दै सेवा प्रवाहलाई जनमुखी बनाउने निर्णय गरेको छ।
नयाँ संरचना अन्तर्गत स्थानीय तहलाई शिक्षा, स्वास्थ्य, कृषि, सहकारी, सञ्चार जस्ता 22 वटा सेवा सम्बन्धी अधिकार प्राप्त छ। यस्तै 13 वटा दुनियाबादी मुद्दाको न्याय निरुपण गर्ने न्यायिक अधिकार पनि स्थानीय तहलाई छ। तर संवैधानिक अधिकारको प्रयोग गर्न नसक्दा अधिकार सम्पन्न स्थानीय तहको काम गर्ने शैलीमा परिवर्तन हुन सकेको छैन।
न्यायिक समिति लगायतका केही एक्सक्लुसिभ कामहरू उपप्रमुखहरूलाई अहिले संविधानले नै दिएको छ। त्यसका लागि सर्वप्रथम त आवश्यक कानुन कार्यविधिहरूको आवश्यकता पर्छ।
जनताको घर दैलोको सरकारका रूपमा रहेको स्थानीय तहमा ऐन कानुन अहिलेसम्म बन्न सकेका छैनन् भने सेवा प्रवाहमा सुधार भएको देखिँदैन। बारामा आयोजित नगर प्रमुख र उपप्रमुखको प्रादेशिक भेलाले पनि सेवा प्रवाह जनअपेक्षा अनुसार हुन नसकेको निष्कर्ष निकाल्दै प्राप्त अधिकारको प्रयोगका लागि तत्काल कानुन निर्माण गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ।
आगामी दिनमा संविधानले दिएको अधिकार यदि उहाँहरूले प्रयोग गर्न सक्नु भएन, उहाँहरूले सक्षम हुनु भएन भनेदेखि यो जुन प्रणाली लागू भएको छ यो प्रणालीको व्यवस्थाप्रति नै खतरा उत्पन्न हुन सक्ने सम्भावना छ। अर्थात् यो प्रणाली नै रिभर्स हुन सक्छ। त्यसको लागि पनि हामीले यो कार्यक्रममा उहाँहरूलाई एक किसिमले प्रशिक्षित गरिराखेका छौँ।
तराईका 8 जिल्लालाई समेटेर बनाइएको 2 नम्बर प्रदेश समतल र उब्जाउ भूभाग भए पनि समृद्धि र विकासमा पछि परेको प्रदेश हो। मानव विकास सूचकाङ्कमा पछि परेको यो प्रदेशलाई समृद्ध बनाउन अब स्थानीय सरकार गम्भीर बन्नुपर्ने प्रदेश प्रतिनिधिहरूको भनाइ छ।
समृद्धि और विकास के मेरुदंड अगर कोई है वास्तव में तो वो स्थानीय सरकार है, म्युनिसिपैलिटी है, मेट्रोपॉलिटन है और सब मेट्रोपॉलिटन। आपका ये ऐतिहासिक जिम्मेवारी हमको वहन करना होगा और इसके लिए हमें एक नए सोच के साथ हमें काम करने की जरूरत है।
नयाँ संरचना अनुसार संविधानले स्थानीय तहलाई दिएको अधिकार र त्यसको प्रयोगमा देखिएका समस्या र चुनौतीलाई चिर्दै स्थानीय जनप्रतिनिधिले संविधान र कानुनले दिएको अधिकारको प्रयोग गरी सर्वसाधारणलाई दिने सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।